अब त्यति बेला थाहा हुन्छ बाहिर जाने हो कि के हो कि कस्तो हो भनेर चाहिँ। अनि तिनीहरू याद आयो, त्यसै हामी पनि त्यसै गरी तिरपल हिँड्थ्यौँ अनि भिडियो बनाउनु।
एकदम धेरै हिँड्छौँ, एक्सर्साइज गर्छौँ। हामीलाई एक्सर्साइज एकदमै धेरै चाहिन्छ।
या दामी देखियो होला है गाइस। सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु। ब्याकग्राउन्डहरू त थाहा पाइसक्नुभयो तपाईँहरूले, 3-4 दिन हेरेर त थाहा पाइसक्नुभयो म कहाँ छु, के छु, के गर्दैछु, कसरी गइरहेको छ मेरो दिनहरू भनेर चाहिँ। अनि सो आज चाहिँ अब समथिङ स्पेसल चाहिँ जो अस्तिको भ्लगमा मैले भनिहालेँ, अब त्यो चाहिँ धेरै नभनौँ। अब के आउँदैछ त्यो त तपाईँहरूलाई पनि, तपाईँहरूले कतिजनाले चाहिँ अब विदेशै जान लागेको भन्ने गेस गर्नुभएको थियो, किनकि अब त्यो गेस पनि राम्रै हो, किनकि मैले हरेक कुराहरूमा जेमा पनि अब ड्रिमै बाहिर जाने हो भन्छु नि त। अनि तपाईँहरूले त्यो सोच्नु पनि स्वाभाविक हो, तर अब त्यति बेला थाहा हुन्छ बाहिर जाने हो कि के हो कि कस्तो हो भनेर चाहिँ। अनि सो अब मेरो चाहिँ अब त्यस्ता त्यस्तै चाहिँ केही पनि होइन, तर त्यो चाहिँ भनिदिइहाल्छु, त्यस्तो त्यस्तै चाहिँ अब तपाईँहरूले सोचेको अनुसार चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई चाहिँ। सो अनि तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने चाहिँ नितुको चाहिँ भिजा लागिसकेको छ। सो ऊ चाहिँ अब केहीको केही दिनमै एक हप्तामा चाहिँ अब ऊ जाँदैछ, किनकि ऊ चाहिँ अब नेपाल छोडेर, नहाँस्न, कस्तो साईको कुरा गरेको र।
प्याकिङ गरिहाल्यो।
अनि यहाँ नितुले लुगा कुन कुन लाने भनेर प्याकिङ गर्दैछु। लु यता हेर त, अब सेफ फ्लाइट, राम्रोसँग जाऊ। अब जान मन दिन त थिएन। गाइस, विदेश जाँदा नि खुसी छु त, एउटा थोपा आँसु पनि छैन त, किन यस्तो?
अहिलेबाट रुनुपर्छ भनेर कहाँ लेखेको छ र? म जान्दिनँ, रुन्छु।
हो र। अनि सो आज चाहिँ अब नितुलाई मैले अलिअलि सपिङ गरिदिन्छु भनेर चाहिँ।
कसम, म कतिवटा पर्स झिक्छु नि फेरि हेरेर गर्दैन भने त हानिदिने भयो। त्यतै हिटर साट्न जानुहुन्छ, पैसा पनि लिएर हिँड गर्दै सपिङ।
कहाँ र हिटर?
ऊ लक्ष्मीनारायणको हिटर साट्न नि गइदिने रे, अनि त्यो सपिङ पनि गर्दै म पैसा दिन्छु।
सो गाइज, अनि नितुलाई चाहिँ जे होस् अब बाहिर जान लागि चाहिँ नि त अब केही कोसेली पठाइदिउँ भनेर चाहिँ मैले यहाँ सोच्दैछु। अब हेरौँ के हुन्छ कसो हुन्छ, भ्लग गर्दै जाऊँ।
हेरौँ होइन के, हेरौँ होइन, प्लिज हेरौँ होइन।
के भन्ने त?
म किनिदिन्छु भन्ने।
अबे सर्प जस्तो है।
खै।
यस्तो डराउँछु नि गाइज यो। अनि सो हामी चाहिँ रेडी भएर निस्किन लागेको, ऊ पनि निस्किन लागेको।
म तिम्रो हुडी लाउने। एउटै त रहेछ साइज, त्यसै अझ छैन, त्यो तेरो तन्केर हो, तँ तेरो हल्का फुस्रो फुस्रो रातो रातो भएछ, मेरो नयाँ छ नि त।
सानो छ के? तन्केर होइन। नचाहिने चाहिँ नबोल्ने फेरि। इस छ ठुलो।
इस भन्न हुन्न, कहिले पनि इस भन्न हुन्न।
गाइज, आज चाहिँ हाम्रो यहाँ वार पार्दै थियो दाइले मलाई
इस नभन। पैसा छ।
मेरो बुढीलाई के के सिकायो भन्दै हुनुहुन्थ्यो। म उसलाई चाहिँ अब राम्रो राम्रो सिकाउन चाहन्छु। सो हामी चाहिँ इस भन्ने।
त्यही भएर इस नसिकाएको मैले सधैँ गरे इस भन्ने अनि मार्छन् फेरि।
कहाँ जानु लाग्यो त नि कालै लुगा लगाएर?
यहाँ एउटा गोरु हो त।
अँ त नि त्यहाँ गोरु हो त नि, कहाँ जानु लाग्यो तिमी?
भिजा लाउनु।
गाइज, यस्तो सिरियसै हुँदिने अनि कस्तो होला, सिरियस भइन यस्तो भिजा लगाएको मान्छे त हो नि त, के सिरियस हुनुपर्ने हो त्यो। अब खुसी भन्ने चिज अलग छ, अब जति बेला पनि हि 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 गर्ने कुरा भएन, त्यो भएर चाहिँ। सो गाइज, त्यही नै हो। अब चाहिँ हामी रेडी भएर निस्किन्छौँ, के गर्छौँ कसो गर्छौँ, सो तपाईँहरू चाहिँ भ्लग हेर्दै गर्नुहोला। सो गाइज, अनि हामी चाहिँ अब नितुलाई अलिअलि सपिङ गर्नु पऱ्यो नि त, विदेश जानु लागेको मान्छे यसो सपिङ गर्नु पर्यो।
अस्ति चाहिँ नगर्न हो, मलाई सपिङ होइन, ए आफैलाई सपिङ गर्नु आँटी।
होइन होइन, कस्तो होला, हामी दुइटैलाई हो कि नै?
हो त नि।
अनि म अब मिल्छ भने चाहिँ उसको
हातमा लिएर।
राम्रो देखियो कि कहाँ थियो म ट्याक्क?
ठ्याक्कै आकाश पुलको मुनि हो।
ए त्यहाँ हो, ल ठिक छ त्यसो भए चाहिँ।
यताबाट जानुपर्छ कि यताबाट?
किन यत्रो यत्रो झोला बोकेर हाइवे धुँदै जाने हो र?
भित्रबाट पनि जान्छ?
अँ।
ए ओके।
यहाँबाट भित्री बाटो त वहीँ त पुग्दैन, तर जे होस् आसपासमा चाहिँ पुगिन्छ।
ए हुन्छ।
आसपासमा भन्दा पनि हामी अस्ति नै गएको थियौँ नि।
यत्रो बाटो घुम्ने?
होइन, त्यहाँबाट पनि पुग्नुपर्ने कि जसो कुरा उयोहरू रोड्दै गयो भने।
अँ हो, यताबाट धेरै घुम्ने।
ल सिर्जना चक्कै निस्किँदा नि त त्यसो भए। सो गाइज, हाम्रो दिनहरू याद आयो, त्यसै हामी पनि त्यसै गरी तिरपल हिँड्थ्यौँ अनि भिडियो बनाउन चाहिँ छोड्दैनौँ होइन, हामीले त बनाउँथेनौँ नि। ऊ त्यो छिमेकीको घर।
स्कुल भएको होला।
अँ।
मेरो स्कुटी हो कि मैले यहाँ ल्याएर पार्किङ गरिदिएँ।
ठ्याक्कै त्यस्तै अगाडिको हो यो।
अँ, यो जग्गा नै खाली छ, घर बनाउनु भए बनाऊ है नि त। ताना तान भो हाना हान भो।
त्यो जग्गा तिम्रो हो?
मलाई ज्याकेट।
जग्गा के जग्गा?
अँ, मेरो जग्गा हो, सबै मेरै जग्गा हो।
सो गाइज, अनि मेरो चाहिँ आज सातो गयो, यो पर्दैले अगाडिबाट लियो, ए अगाडिबाट कुकुर आएको रहेछ, अनि मेरो सातो उडाइदियो के यसले गाइज। अनि यसलाई जस्तो पब्लिकमा भ्लग गर्नुभन्दा त्यो सामान बोकेर हिँड्नु ठिक लागेर कचरा लिएर कचरा भन्नु भनिदिने पर्दै
कचरा लिएर तपाईँको घरको साँच्चै।
यसले मेरो यस्तै गरेर सातो खाइथ्यो नि त। त्यही भएर गाइज, अनि हामी चाहिँ हिटर साट्नु हिँडेको। खासमा चाहिँ भान्जा बाबुलाई चाहिँ चिसो हुन्छ रातभरि, अनि यो हिटर चाहिँ हामीले ल्याएको एक महिना पनि भएको छैन, अनि हल्का प्रब्लम आयो यसमा चाहिँ, चलेन। त्यही भएर अब यो देखाएर बनाउन मिल्छ भने बनाउने, नत्र अब अर्को लिने हो कि के गर्ने हो, जानु त पर्यो। त्यही भएर चाहिँ म र प्रतीक्षा हिँड्दै के, तपाईँहरू कोही पनि लेक साइडदेखि पृथ्वी चोक हिँड्दै गएको थाहा पाउनु भएको छ?
पृथ्वी चोक भन्दैन त्यसलाई, सिरान चोक भन्छ।
पाउनु भएको छैन। अनि माथि पनि जानु होइन र? ल ल, नजाउँला नि त, नजाने जाने। अनि त्यहाँ कोही हिँड्दै जान्छ भने त्यहाँ हामी हो। हामी एकदमै हिँड्नको लागि एकदम धेरै हिँड्छौँ, एक्सर्साइज गर्छौँ, हामीलाई एक्सर्साइज एकदमै धेरै चाहिन्छ भनेर पनि। सो गाइस, त्यही अब चाहिँ हामीले साट्न जान्छौँ। अनि कस्तो लाग्दैछ तिम्रो दिन नजिकै छन्?
मेरो दिन त नजिकै देख नि, तर तिमी जाँदैछौ,
ए अझै उता हो?
त्यही दुःख लाग्दैछ।
हो।
तिमी मेरो स्पेसल मोमेन्टमा तिमी नहुने भए।
हुन्छ तिम्रो स्पेसल मोमेन्टमा त।
ए, त्यो उ गरेर जान्छौ भने मिल्छ प्लेन टिकट।
अनि हर यत्रो समय मैले आफ्नो इच्छा मारेँ भने तिम्रो स्पेसल मोमेन्टको लागि जान सक्दिनँ। तिमीले मलाई के सोचेको छौ जुनेली?
के मारिस् न?
तिमीले मलाई के सोचेको जुनेली? भन त जुनेली।
मैले तिमीलाई जुनेली सोचेको।
अँ, यता पनि बस्नको लागि त एकदम राम्रो रहेछ हौ है।
एकदमै बबाल छ कि मैले भन्थेँ नि अघि, यति हो कि यता स्टेप बाई अलि अगाडि।
अँ, यति अघि म भनेको थिएँ हो। ए गाइस, हामीले चाहिँ अघि आउने भनेको थियौँ कि ऊ त्यो घर हेर्न क्या बाबालो डिजाइन, बट आएनौँ। अनि यता पनि बस्नको लागि चाहिँ एकदमै बेस्ट रहेछ। अनि यो चाहिँ प्रतीक्षाको ससुराल हो। यो चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो छ प्रतीक्षाको ससुराल। प्रतीक्षा यहाँ आएर काम गर्नु पऱ्यो भने यो कसम भोलिपल्टै मम्मी मलाई लिन आउनु न प्लिज।
त्यतिसम्म चाहिँ भन्दिनँ।
आहा, हेर्नु न सागसब्जी पनि क्या मजाले रोप्न मिल्ने, कस्तो गाउँको भाइब्स आउने के गाइज यता त।
कस्तो राम्रो छ कि यताको भाइ।
ओहो गाइज, मेरो बुढाको फोन आइला त क्यामेरासँग बुढाको फोन।
ल सो गाइस, त्यही नै हो। अब चाहिँ नितु बुढासँग बोल्छिन्।
हेलो,
सो यताको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ एकदमै बबाल अब हिँड्दा हिँड्दा थाक्यौँ हौ गाइज आज त हामी त यस्तो भयौँ।
किन
अहिले भेटौँला। यसको स्वर धेरै राम्रो भएर चाहिँ गाइज मैले त्यहाँ स्पिकर किनिदिइसकेको छु, देख्न सक्नुहुन्छ।
किनिदिने भए मात्र भन फेरि
मैले किनिदिएको स्पिकर त हो नि, प्याक स्याक भइसक्यो गाइज।
विदेश लानलाई।
उसलाई बाहिर जाँदालाई अब सजिलो हुन्छ नि त, छिमेकीहरूले सुन्नु भएन भने माइकमा गएर चिच्याउन अनि मजा हुन्छ नि त। अनि सो गाइज म चाहिँ यहाँ आएको, तर म बाहिर हिँडिसकेपछि चाहिँ नितुलाई चाहिँ बेला बेलामा चुना लाग्छ। कस्तो लाग्दैछ चुना लाग्दा चाहिँ?
रमाइलो लाग्दैछ।
कस्तो उज्यालो देख्यो होइन अहिले त, कस्तो कि उज्यालो।
पावर हालेर उज्यालो देखिने भएन।
सो गाइज मैले चाहिँ नितुलाई ठगिहालेँ। अब के गर्ने त, यहीलाई हो ठग्ने, अरूलाई त मैले ठग्न नि सक्नु पऱ्यो नि त होइन। तर यहाँ ऐना नरहेछ कि म तपाईँहरूलाई पनि देखाइदिन्थेँ मैले कस्तो लिगेँ के लिगेँ भनेर। सो एउटा कभर चाहिँ लिगेँ हामीले। यहाँ चाहिँ टाइम लाग्यो कि बनाउनको लागि चाहिँ, किनकि ढिलो भयो नि त। अनि अङ्कल बाहिर जानुभएको रहेछ, त्यो भएर चाहिँ। अनि मैले चाहिँ अब हिटरहरू पनि हेरिदिँदैछु कुन कुन लग्ने भनेर उसलाई चाहिँ।
एउटा यो राइस कुकर लग्नु पर्ला, एउटा यो फ्यान लग्नु पर्ला, यो जग लग्नु पर्ला, सबै लग्नु पर्ला।
अँ अनि सबै लगेपछि चाहिँ तेरो लुगा चाहिँ कहाँ हाल्छिस्?
लुगा लाँदिनँ, उहाँ किन्छु।
अबे उहाँ त महँगो हुन्छ,
यसरी नतान के मलाई,
यसरी महँगो हुन्छ उहाँ त, नकिन।
मैले तिर्छु जति महँगो।
चस्मा नि लिग्ने हो कि?
चस्मा तँलाई हो यो चस्मा सुहाउने।
तँलाई यो चस्मा सुहाउँदो रहेछ कि, आइज न।
ओइ अहिले अङ्कलले पिट्नुहुन्छ कि
नितुलाई चाहिँ अब बाहिर जाँदा
प्लेनमा लाउन लाग्यो।
या दामी देख्यो होला है गाइस।
प्लेनमा त यस्तो चस्मा लगाइन्छ, तँलाई त हात यस्तो जग पऱ्यो, तिम्रो टिकटै छैन।
रोक्नु है, अब यहाँ दुईजना लाउँछौँ कि, आइज न तँ लगा न यता प्लिज, हामी साथी हुनुपर्छ, आऊ न। या गाइज हामी दामी देख्यो, मलाई राम्रो देख्यौँ हामी।
अँ किन रे आन्टीले भन्नुभएको राम्रो देख्यो अरे आन्टी।
अँ यहीँ राख्यो, जाएको त्यहीँ राख्नुपर्छ। लौ त राखिदेऊ,
कस्तो बिहोरा सिक्दिएको तेरो।
ल यहाँ राख।
राख न राख तिमी। सो गाइज, अनि बाहिरको माहौल चाहिँ यस्तो छ यताको चाहिँ। यो सिर्जान चोक ट्याक्क हेर्नु, यस्तो बवाल देखिन्छ रातिमा।
हो, यही आकाश पुल भन्नुहोस्।
ए अँ, यही हो आकाशे पुल, यहाँ देख्न सक्नुहुन्छ, यही हो आकाशे पुल चाहिँ। सो हामी चाहिँ यहाँ थोरै कामले, बिना कामले चाहिँ हामी कति दिन भइसक्यो बाहिर नहिँडेको। सो अनि अहिले चाहिँ अब अहिलेको टाइममा चाहिँ बाहिर नहिँडौँ, घरमै बसौँ, हाई नगर्न भन्ने धारणाले चाहिँ हामी
बाई।
गरेको। अनि यहाँ चाहिँ अब मजा मजाको हिटरहरू, तर अब हामी पनि अलिकति त्यो हिटर बिग्रिसकेपछि चाहिँ
सो गाइज, मजा मजाको हिटर कस्तो हुन्छ यसलाई सोध्नु त, कस्तो हुन्छ?
मजा मजाको के ठुल्ठुलो अलि हाम्रो घरमा यत्रो यत्रो छ नि त, यत्रो यत्रो यो वाला।
हो, ठुल्ठुलो हिटर ठिकको भन्न। हाम्रो घरमा पनि त्यत्रो हुन्छ।
अँ त नि, तिम्रो घर ठुलो छ त नि। अनि मैले भन्न खोजेको त्यही त नि कि अब त्यो बिग्रियो भने चाहिँ मैले नि ठुलो लग्छु कि हिटर चाहिँ,
ऊ त्यहाँ रहेछ कि ठुलो खालको।
त्यति ठुलो पनि लग्दिनँ।
हेर्नु कस्तो पनौती बोल्छिस् हौ, नबिग्रेको हिटर चाहिँ बिग्रियो भने भनेर।
होइन, बाई चान्स त्यो हिटर अब यस्तो हो नि त, कहिलेकाहीँ त्यो प्लगहरूमा जोड्दाखेरि केही हुनसक्छ, कसो हुनसक्छ, भर हुँदैन नि त प्लगको। अनि त्यो भएर चाहिँ ठुलो हिटर लग्नु पर्ला भनेको। अब
त्यस्तो
के अरे गाई चाहिँ त बाउलाई त किन यस्तो भएको? अब म तिमीलाई घडी किनिदिन्छु, जुन किन्छु भन्छौ किन्छु, म किनिदिन्छु।
मेरो कसम खाएर भन, म रोज्छु।
ल ल, अह यहीँ रोज्न पऱ्यो नि।
ल, ऊ त्यहाँ छ यहीँको ऊ त्यो ब्ल्याक, ऊ त्यो ब्ल्याक र हुन्छ, यो भयो नि हुन्छ।
कुन ब्ल्याक? यो राम्रो केटी केटीको रहेछ है यहाँ त।
ऊ त्यो ब्ल्याक
होइन, मैले उताको रोजिदिन्छु भनेको तिमीलाई।
गिल्ली एउटा लाइन नबलेको
त्यस्तो नभन का, त्यस्तो भन्न हुँदैन तिमी, यस्तो छ गाइस।
हजुर ल्याएको त अघि नै हो। तपाईँहरू
यहाँ बाहिरको माहौल यस्तो छ। अनि अब चाहिँ हामी यहाँको कामहरू भ्याएर चाहिँ निस्किनु पर्ने हुन्छ घर।
आन्टी हुनुहुन्थ्यो, अनि हामी तिमीहरू बाहिर गएर आऊ अङ्कल।
सो अहिले भेटौँ ल।
1 2 3 1 2 1 1 2।
म चाहिँ अगाडि ड्याम्म ठोक्यौँ ल फेरि। सो गाइज, हामी चाहिँ उताबाट आएर पनि तपाईँहरू अचम्म पर्नुभयो होला है, कामै मैले अचम्म पर्ने गर्छु सधैँ जिन्दगीमा। मैले काम गर्ने भनेको अचम्म पर्ने त हो नि, होइन?
टोपी लाउँछु र के 1 2।
सो गाइज, अनि हामी चाहिँ खानासाना खाएर,
खाना मात्र आएको, हामीले साना खाएको छैनौँ गाइज।
ममले खाना रेडी पार्नु भएको रहेछ। अनि खाना खाएर चाहिँ हामी चाहिँ यहाँ तल थोरै त्यो के मासु भर्नुलाई काम थियो, अनि त्यो भएर चाहिँ हामी आएको थियौँ दुईजना मात्र भएर।
मै मादल बजाम्ला डमडम।
अनि अब चाहिँ घर जान लागेको, तर मलाई साथी एकछिन समात्देऊ न।
अच्छा, यसरी म हात यस्तो गरिदिन्छु नि, ल लडिसकेँ।
भगवान्,
सो गाइज, मोटी चाहिँ 2-3 किलो बढी छु, त्यही भएर मैले यसलाई नाइट वाक हिँडालेको। अब को हो त्यो चुरोट खाएको? रातिमा त हिँड्नै हुन्न कि गाइज, यता त चुरोट खाएको मान्छेहरू देख्न पाइन्छ
बहिनी चुरोट खाएको फर्स्ट टाइम देखेको र भन्ला फेरि। अनि हामी चाहिँ उता माथिबाट गाइज म मोटाएछु भन्ने फिल भइरहेको छ कि, यस्तो हिँड्न पनि गाह्रो भएको, हिँड्न गाह्रो भएको होइन, तर यस्तो त्यो भर्खरै खाना खाएको भएर।
उता माथिबाट। यस्तो यस्तो दौडिन त
त दुगुर त कसो
म त एक्लै आउँछिस्, म तँको डोरी गरिदिन्छु, त एक्लै हुन्छस् भनेर मात्र हो साथी।
अभि तिमीले मेरो यस्तो बिच बाटोमै साथ छोड्छौ
मैले तेरो अन्तिम सास रहँदासम्म साथ छोड्दिनँ। मैले भन्न खोजेको, म दौडेँ भने तिमी पछाडि हुन्छौ नि त मेरो, तिमी त मोटो छौ, तिमी दौडेर मलाई उछिन्न त सक्दिनौ, त्यो सम्भवै नभएको कुरा किन गर्नु भन्छ।
हो र? सो गाइज होइन, यस्तो यो धेरै उस भयो नि त, ग्याप भएको, हामी नहिँडेकै कति भयो कि यसरी पैदल। आज अब उता माथि पनि गयौँ नि त। साथी एकछिन बसौँ न।
घर पाएर बसिरहेको पुग्यो र सन्तोष दाइले खाना लिएर घर जाँदा हामी
दाइ गाडीमा हो नि त। अनि
ल मैले नाच्छु। मै मादल बजाम्ला डम डम हो, मायालु नाची चम्बा चम्मा मायाको कमार।
अहिले कसैले देखेर यो दुइटै
ट्याक्सीको दाइले
लाइटै बाल्नु भयो दाइले त। छ्या, हामी नाचेको देख
हामीलाई त पागल भनेर हो नि त, हामी पागल त होइन।
पागल सोचेर होला कि। सो गाइज, अनि अब चाहिँ हामी घर जान लाग्यो, किनकि ज्यादा लेट भइसक्यो। अनि हामीले चाहिँ तल घर गएर पनि खानाहरू बनाउनु छ, किनकि हामीले केही पनि नगरिकन केही
यस्तो गाह्रो भएको छ, हिँड्दै पिठिल्चोक गयौँ, हिटर बनाएर मासु लिएर आउँदा टाइम त्यत्तिकै गयो। प्रतीक्षाले त बरु भात खाइन्, म त एक चम्चा खाएको, खानु मनै लागेन।
त्यही भएर चाहिँ कि मलाई गाह्रो भएको। त्यो अहिले त एक चम्चा आएछ नि त, त्यो भएर।
मैले खाइनँ, मेरो छोरा घर भोकै छ गाई।
सो लेक साइडको माहौल चाहिँ यस्तो छ यताको।
तिम्रो बोयफ्रेन्डलाई दिने हो, फुल किन्ने हो पर्सीलाई।
हँ?
ए गर्ने होइन है।
नभएको बोयफ्रेन्डलाई कता खोज्न जाने हो म?
अन्त नि एकैचोटि रिभिल गरिदिने हो।
ओके, जिन्दगीमा नभएको चिज म कता खोज्न जाऊँ साथी, भन त बरु मलाई।
आएको टाँस्ने साथी तिमी। उहाँ पाइन्छ अरे कि उहाँ तल लेक साइडमा खोज्ने हो त्यो बर्ड टाँस्ने
म गर्लफ्रेन्ड पीडित हो भन्छन् र।
बोयफ्रेन्ड पीडित।
ए मैले चाहिँ मेरो चाहिँ पोस्टर टाल्ने होइन, नटालौँ भयो।
यसरी पुरै चाहिँ जित्नै आउँदैन।
म चाहिँ हाँस्दै हाँस्दै भएर
नहाँस के हो त। यही यति हिँड्दा स्यासा हुन्छ अनि तेरो बोसो लाग्दैन त, म जस्तो हुनुपर्छ के। हेर त म कस्तो एकचोटि स्यासा गरेँ मैले।
छैन। सो गाइज अहिले भेटौँला। सो गाइज अनि हामी चाहिँ तपाईँहरू चाहिँ अब हिजो पनि अचम्म मैले भ्लगै अचम्म अचम्म गर्छु कि हिजो बेलुका गरेको थिएँ। अनि हामी चाहिँ आएर जस थकै लागेर चाहिँ नितु र म चाहिँ खानासाना पनि नखाएर भन्नु मिल्दैन होइन, खाएर त्यत्रो वाक गरेर आएको थियौँ। अनि खानासाना खाएर चाहिँ उस गरेको थियौँ नि त। अनि नितुलाई चाहिँ मैले आजदेखि अब स्कुल जोइन गरिदिएको।
लान त यो बुक म त्यो बुक
अनि अब स्कुल राम्रोसँग जाऊ। अनि मेरो हातमा सामान पनि छ गाइज। अब सामान चाहिँ के छ कसो छ अब त्यो त तपाईँहरूले घरको सामान हो के हुने हो। यहाँ हात गरुङ्गो भइसक्यो, यत्रो धेरै सामान बोकेछु नि मैले, कुरै छोडिदिनु। यति यति धेरै सामान बोकेको छु कि बयान गरे बयान छैन, बयान नगरे बयान छैन। अनि सो आज चाहिँ अब नितुलाई अब हिजो अस्ति चाहिँ एलेक्स स्कुल जान्थ्यो नि त, अब आजदेखि चाहिँ नितुलाई स्कुल छोडिदिने हो कि।
शनिबार चाहिँ बजाउँछु कि
एल्लु मम्मीलाई स्कुल छोडिदिने है हामी, अनि तिमी र म घुम्न जाने है, हुन्छ? हुँदैन? मम्मीलाई नि घुम्न लिएर जाने?
देखिस् कस्तो माया गर्छ मेरो छोरा।
ओके।
मैले मेरो छोरा कति माया गर्छु, ममा ल्याएर राखिदिन्छु भोक लाग्यो भने छोरा
सो गाइज अनि एल्लुलाई चाहिँ हिजो बेलुका चाहिँ नितुले मोमो ल्याइदिएको थियो कि आउने बेलामा। अनि तर एल्लु चाहिँ सुतिसकेको रहेछ। अनि बिहान चाहिँ हामीभन्दा छिटो उठेर सुन त के भन्थ्यो अरे, भोक लागिरहे भोक लागिछ भन्थ्यो अरे।
भोक लाग्यो भने।
अनि नितुले चाहिँ जेस मोमो राखिदिएकी थिइन् एल्लुले बिहान बिहान मोमो दम्पच हानिदियो नि त ये पेटमा दम्पच भन्दैन त नि खाएकोलाई।
डम्प छैन ए मोमो खाएँ ममा
अनि ओके ओके ल मोमो खाएन उसले, मोमो खाइसकिन्। अनि अब चाहिँ माथि गएर भात पनि खान्छन्, तर अब इच्छा र एल्लुको भेट हुन्छ फेरि।
सुकुटीसँग सुकुटीसँग।
अब त्यहाँ वार पार हुन्छ कि।
मेरो छोरा त मात्दैन होइन छोरा, नमात ल नचक्क गर।
अबे मम्मी मात्रै छोरा देखिरहेको थियो, ब्याग बोक्दा त सेम हुन त नि। त्यो पहिला के भन्छ अरे स्कुलमा यस्तै मेड्डी लाएर अनि कत्रो मेड्डी मेड्डी स्कर्ट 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 लाएर चाहिँ अनि यस्तै ब्याग बोकेर हिँड्थ्यो नि के होइन नि।
नड्डी लाएर भन्छ फ्रक भन्न फ्रक स्कर्ट होइन। म यस्तो हुन्थेँ गाइस, स्कुल जाँदाखेरि चाहिँ सिरिचट्ट परेर जान्थेँ, आउँदाखेरि चाहिँ दुई चुल्ठी बाँधेको त्यो कपाल खोलेर बाटेको कपाल घुप्रो हुन्थ्यो, झोला यसरी हुन्थ्यो क्या, झोला यसरी हुन्थ्यो, यहाँको सर्टको बटन खोलेर यहाँ पुऱ्याएर टाई खोलेर यसरी हिँड्थेँ म।
नितु नि डन हो कि, झन् बिहा गरेपछि झन् डन भयो। त्योभन्दा अगाडि त अब डनै थिएँ, बरघाटको डन। त्यहाँ गएर सोध्नु गाइज भनिदिनुहुन्छ, चल्नु नामै लिनुहुन्न होला कि।
मलाई त्यहाँ चिनी त गयो हुँदैन डन डिओजी त
त डिओजी हो के बुझेनौ, डिओ याना म त हो त नि।
के म त डिओ यहाँ हो।
ओ भइस डन। ए गाह्रो कसैले ए यत्रो यत्रो ज्याङ्गो मान्छे ल्याएर डे।
तँलाई नि कसैले एक हान्यो भने त सुत्थिस् मैले।
अनि म त डग हो भनेर
म फेरि डन हो नि त, म सुत्दिनँ, मैले हानिदिन्छु।
हानिस ल ल एक दिन वार र पार हेरौँ ल। अनि सो हामी चाहिँ माथि जान लाग्यो।
हुन्छ
आज चाहिँ हामी बिहान बिहान छिटै छिटै उठेर जान लागेको छौँ। हामीलाई पाप गरेका छन् आज बिहान बिहान उठाएर होइन। सो यत्रो घाम चाहिँ त ढिला उठेको, म छिटो उठेको रहेछु त।
मलाई त घर आज झन् ढिला उठेको म त। आज हिजो अस्ति भन्दा म ढिला उठिनँ त आज।
हो ल ठिक छ, म चाहिँ छिटो उठेछु।
अनि हिजो अस्ति एलेक्सलाई रेडी गरेर पठाउनु पर्थ्यो।
ए अँ त नि आज त मलाई चाहिँ उठाउँदिनँ कि, हिजो उठाइदिएँ पेट दुखेर साथी भनिदिएको त सुत्न दिएँ, तर साँच्चै दुखेको थियो नि फेरि।
के थाहा
मैले त्यस्तो के थाहा नभन्न। सो गाइज त्यही नि हो, अहिले भेटौँ गाइज। अनि हामी चाहिँ म चाहिँ अघि तपाईँहरूलाई अघि देखाएको थिएँ नि त, तलबाट आएको थियौँ नि त हामी। अनि आएर यताउति काम गरेर चाहिँ हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ। अनि मैले चाहिँ बिर्सिरहेको भ्लग एडिट गर्ने, त्यसलाई चाहिँ लास्टको इन चाहिँ कसले हाल्छ, मेरो कोही आएर त हालिदिनु हुँदैन होला, म आफैले हाल्नुपर्छ। त्यो भएर चाहिँ के भन्छ अरे, म आफैले गर्नुपर्छ भन्ने इरादाले चाहिँ मैले इन गर्न लागेको। सो म चाहिँ अन्तिम अन्तिमतिर छु। अनि सो गाइज हामीले चाहिँ आज लुगाहरू धोयौँ, जुन कि तपाईँहरूले माथि टाँगिरहेको देख्नुभयो होला। यता पनि छ, यता पनि छ। अनि मम्मीहरू पनि आएर जानुभयो, जुन भ्लग चाहिँ तपाईँहरूले आज अब एलबी भ्लगमा देख्नुहुनेछ। एलबी भ्लगमै होइन हो, यस्तै छ क्या गाइज भ्लग। सबैको छ तर नामै थाहा छैन, त्यस्तो छ मेरो दुनियाँ। अनि सो मम्मी पनि आउनुभएको थियो, मम्मी पनि जानुभयो। अघि मम्मीसँग बनाउँछु भनेको थिएँ। सबैजना कामले बिजी भएको थियौँ कि, यता भाँडा धुने, यताउति लुगा, त्यो भएर चाहिँ बिजी भइरहेको भएर चाहिँ मैले मम्मीलाई देखाउन पाइनँ। जेसम्म घर गएपछि त देखाइहाल्ने नै वाला नै छु मम्मीहरूलाई, होइन र? घर गएपछि त तपाईँहरूले घरको अनुहार, सबैजनाको एक रातको अनुहार त देखिहाल्नुहुन्छ नि, बाबाको, मम्मीको, भाइको, मेरो अनुहार। मेरो अनुहार त अब बिहान, बिहान भन्दा पनि स्टार्टिङदेखि जाउँ, स्टार्टिङदेखि इन्डसम्म देख्नुहुन्छ मेरो अनुहार त, नदेख्ने त हुँदै होइन। अनि त्यो भएर चाहिँ अब अहिले फिलहाललाई चाहिँ मेरै अनुहार हेरिरहनु। सो हामी चाहिँ हिजो सामानहरू यताउति गर्न गएको थियौँ नि त, अनि त्यो भएर चाहिँ हिजो लेट भयो। मैले खास हिजै इन गर्छु भनेको थिएँ, तर लेट भयो नि त, त्यो भएर। अनि गाइज, हिजो म धेरै हिँडेछु क्या, यहाँ हेर्नु न यस्तो भएछ कि मेरो खुट्टा। जाडो महिनामा मोजा लाउँदा पनि यस्तो घिनलाग्दो हुन्छ त खुट्टा। मैले त्यस्तो खुट्टा त कहीँ पनि देखेको थिइनँ हौ। हेर्नु त घाउ भएर कस्तो भयो। हिजो धेरै हिँडेछु कि म। अनि यो खुट्टा यस्तो किन भएको थाहा? आज दिनभरि मैले मोजा लगाइनँ त्यही भएर। त्यही पनि अहिले जाडो महिनामा त जहाँ ठोक्के नि जे गरे नि यस्तो दुख्छ कि गाइज, कुरै छोडिदिउँ। अनि सबैजना भित्र हुनुहुन्छ, म चाहिँ भ्लग इन गर्छु भनेर आएको थिएँ खास। मोजा पनि अझै पनि नसुकेको रहेछ यार। अघि चाहिँ लुगाहरू धोएँ, यताउति गरेँ, अनि बल्ल मलाई भ्लग गरेको जस्तो मजा भइरहेको छ कि, किनकि मैले अर्को खालको त्यो के भन्छ अरे, यस्तो त्यो क्यामेरामै अड्केको त्यो कुनै दिन मैले देखाउन पाएँ भने म देखाउँछु तपाईँहरूलाई, देखाउन पाएँ भने पनि कतै सिसामा बनाइहालेँ भने चाहिँ देखाउँछु। त्यो भएर चाहिँ कस्तो त्यो उज्यालो, त्यो के भन्छ अरे, एकदमै लाइट पनि उज्यालो परेर बसेको के आएको के मतलब मतिर चाहिँ। सो यता बाबुको लुगाहरू पनि धोएको छौँ गाइज हामीले। अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ तल, किनकि हामीले कामहरू सबै भ्यायौँ। अनि काम भ्याए सँगसँगै भ्लगहरू पनि भ्यायौँ, इन्ड गरौँ भन्ने हुन्छ, किनकि अब बत्ती जाने यताउति टाइम लाग्छ नि त एक्सपोर्ट गर्न, यता गर्न उता गर्न। अब एक्सपोर्ट गरेर मात्र भएन, युट्युबमा अपलोड पनि गर्नु पऱ्यो, त्यो भएर चाहिँ टाइम लाग्छ। अनि त्यही भएर चाहिँ बत्ती आउने जाने भइरहेको छ यहाँ चाहिँ। त्यो भएर चाहिँ मैले भ्लगहरू पनि इन्ड गर्नुपर्ने हुन्छ। सो मेरो भ्लगहरू हेर्न चाहिँ नछुटाउनु होला, सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही नै हो आजको लागि चाहिँ। अब यति भन्दै म यो भ्लगबाट बिदा लिन चाहन्छु। सो नेक्स्ट भ्लगमा भेटौँला। So thanks for watching my video, guys. Bye, love you, take care,